अगुवा कृषक चाहिँ कसरी बन्नुभयो?
म अगुवा कृषक बन्दाखेरि प्रेस नेपालले निमन्त्रण गरी रेडक्रस अफिसमा 7 दिने र 9 दिने तालिम दिनुभयो।
हजुर। प्रयास नेपाल।
प्रेस नेपाल तर्फबाट मलाई तालिम दिनुभयो।
हजुर।
पहिला 7 दिने दिनुभयो, पछि 9 दिने दिनुभयो।
हजुर। अनि यो अगुवा किसान बनेपछि चाहिँ तपाईँले गाउँमा चाहिँ के के गर्नुभयो?
गाउँमा धेरै जग्गा हुनेले भयो, थोरै जग्गा हुनेले अलि धेरै आम्दानी गर्नुपर्छ भन्ने सिप सिकाइयो।
ए, अनि यस्तो अगुवा किसान बनेको मान्छे होइन, एकाएक बजार चाहिँ किन झर्नुभयो?
यो बजार आउनुको मतलब मेरो त्यो अगुवा किसान बनेपछि आँखा खोल्यो। आँखा खोलेपछि मैले त्यो बच्चालाई पनि आँखा खुलाउनु पर्छ भन्ने विषयबाट म बजार।
हजुर। हजुर। तपाईँसँग चाहिँ के के सिप छ?
मेरो पास मैले जानेको चाहिँ किसान तरकारी लाउने सिप छ, अरू मेसिन चलाउने सिप छ।
हजुर। मेसिन, तपाईँसँग चाहिँ के के मेसिनहरू छन्?
मेरो पास धान झार्ने मेसिन छ, खेत खन्ने मेसिन छ। खेत खन्ने मेसिनमा चाहिँ नि पखेरोलाई खन्ने सानो छ, अरू अलि ठुल्ठुलो फाँट गरालाई जोत्ने खन्ने अलि ठुलो छ।
ए, धान झार्ने मेसिनहरू चाहिँ अरूले भाडामा लैजाने कि तपाईँलाई बोलाएरै लगाउनुहुन्छ?
बोलाएर लानुहुन्छ, बोलाएर लिएर जानु।
बोलाएरै लैजानुहुन्छ। ए, भनेपछि तपाईँ यो कहाँसम्म जानुहुन्छ?
हिँड्दा चाहिँ म कुडुलेदेखि लिएर मालेबगर, मालेबगरदेखि लिएर चिलिमपाट भेग सब घुम्छु।
चिल्ड्रेन पार्क। ए,
चिलिमपाटसम्म घुम्छु, बिच बजार घुम्छु।
भनेपछि बर्खाहरूमा त व्यस्त हुनुहुन्छ है?
बर्खामा व्यस्ती हुन्छ।
ए,
मेरो व्यस्ती हुने समय चाहिँ मेसिनको लागि व्यस्त हुनुको लागि चाहिँ चैत र वैशाख, असार र साउन, कार्तिक र मङ्सिर, यो 6 महिना चाहिँ मेरो व्यस्ती हुन्छ।
मङ्सिर। ए, हजुर।
त्यस कारणले मैले हर ठाउँमा चाहिँ काम गर्न गएपछि दिनलाई चाहिँ फोन नगर्नुहोस्, बिहान बेलुका पारी फोन गर्नुहोस् भनेर म सब फोन नम्बर उहाँहरूलाई त्यसरी दिएको छु मैले।
त्यसरी दिनुहुन्छ। ए, अनि यो बच्चा पढाउन त आम्दानीको स्रोत चाहिन्छ, तपाईँसँग आम्दानीको स्रोत चाहिँ के छ?
मेरो आम्दानीको स्रोत, बच्चा पढाउनको लागि आम्दानीको स्रोत चाहिँ मेरो अब तरकारी लगाउँछु, ट्र्याक्टर चलाउँछु।
हजुर।
ट्र्याक्टर तरकारी लगाएको बाट थोरै बहुत आउँछ, अनि त्यसपछि ट्र्याक्टरबाट चाहिँ आम्दानी हुन्छ।
ट्र्याक्टर चलाउनुहुन्छ?
हजुर, ट्र्याक्टर चलाउँछु।
हजुर।
अब ट्र्याक्टर सिजन ट्र्याक्टर चलाए बेलामा ट्र्याक्टर चलाउँछु, सिजन सिद्धिए बेला आफ्नो घरमा तरकारी लगाउँछु।
तरकारी लगाउनुहुन्छ। भनेपछि त्यसो भए तपाईँको वार्षिक आम्दानी सरदरमा कति छ?
मेरो वार्षिक आम्दानी सरदरमा सबै कुरो जोडेर सरदरमा गर्दाखेरिमा चाहिँ मेरो 6 लाख हुन्छ।
6 लाख हाराहारी हुन्छ। हजुर। तपाईँ यो सीमान्तकृत वर्ग कुमालको वर्गको व्यक्ति होइन, गाउँ छोडेर बजार आएर आफ्नो बालबच्चाहरूलाई राम्रोसँग पढाएर बस्दाखेरि अहिले कस्तो अनुभव हुन्छ?
मलाई बालबच्चा बजार आएर बालबच्चा पढाउन पाउँदा बालबच्चाले पनि हैसियत बढाएको हुनाले म खुसीमा छु।
हजुर।
बालबच्चा अब गाउँमा भए यति पढ्न सक्ने थिएन, यति स्कुल पनि अथवा राम्रो टिचरहरू पनि थिएनन्। अहिले टिचर पनि राम्रो परेको छ, बजारमा चाहिँ टिचरहरू पनि राम्रो पाउँदो रहेछ। त्यस कारणले मेरो बालबच्चाहरू राम्रो सुधार भएकोले म एकदम खुसी नै छु।